र अरू जति पनि यहाँ उपस्थित हुनुभएको तपाईँहरू स्रष्टाहरू हुनुहुन्छ, गायक, सङ्गीतकार, साधकहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई म सम्मान जनाउँदै आफ्नो वक्तव्यलाई अघि बढाएर जाने तपाईँहरू सबैसँग अनुमति चाहन्छु। आज यो सङ्गीतको विषयमा मैले बोल्नुपर्नेछ र यो बोल्ने मलाई जुन मौका दिनुभएको छ, किनभने नेपाल सङ्गीत सङ्घले मलाई यसरी पुरस्कृत गर्नुभएको छ, अभिनन्दित गर्नुभएको छ, मलाई सम्मान गर्नुभएको छ अनि तपाईँले मलाई एउटा रिकग्निसन दिनुभएको छ। यसको लागि म कृतज्ञता व्यक्त गर्न चाहन्छु। अनि मेरो व्यक्तिगत तर्फबाट, मेरा परिवारका सबै सदस्यको तर्फबाट अनि सिक्किमका सबै मेरा शुभचिन्तकहरूको तर्फबाट पनि म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज यो सङ्गीत जस्तो गहन विषयमा मैले आफ्ना कुराहरू छोटकरीमा राख्न लागिरहेको छु र यहाँ अति आदरणीय यादव खरेलज्यूले पनि केही कुराहरू मेरो विषयमा उठाउनु भएको छ, त्यसमाथि पनि म छोटकरीमा आफ्नो कुराहरू राख्नेछु। यो सङ्गीत अथवा गीत सङ्गीत विषयका तपाईँहरू जानिबकार हुनुहुन्छ, साधकहरू हुनुहुन्छ। तर यो सङ्गीत कहिलेदेखि सुरु भयो अनि यसबारेमा कसैले पनि आजसम्म किटेर भन्न सकेको छैन। तर यति सबले भन्ने गर्छन् कि गीत सङ्गीतको सुरुवात चाहिँ भाषाको सुरुवात हुनुभन्दा पहिला भएको हो। र मलाई पनि लाग्छ यो गीत सङ्गीत अथवा सङ्गीत अवश्य पनि यो महाब्रह्माण्डको महामौनता कति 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 वर्ष मौन थिए र त्यो मौनतालाई तोड्ने पहिलो तरङ्ग नै सायद सङ्गीत हो कि भन्ने मलाई लाग्छ। त्यसपछि सायद बिग ब्याङ पड्क्यो होला, त्यसपछि सृष्टि सुरु भयो होला, त्यस्तो मलाई लाग्छ। किनभने आज सङ्गीतलाई मन नपराउने मानिस मात्रै होइन, सङ्गीतलाई प्राणीले पनि मन पराउँछन्, सङ्गीतलाई उद्भिदले मन पराउँछन्। सम्पूर्ण सृष्टिमा भएका सबै जीवित प्राणीहरूले मन पराउँछन्, उद्भिदहरूले मन पराउँछन्। भनिन्छ कहीँ पनि फुल छिटो फुलाउनु हो भने, छिटो बोट बढाउनु हो भने, कहीँ पनि अलिक राम्ररी फल फलाउनु हो भने त्यहाँ म्युजिक लगाइदिनुपर्छ भनेर अहिले मान्छेले भन्छन् मात्रै होइन, यो प्रमाणित कुरा हो। अनि यसरी सङ्गीतलाई आज जब सम्पूर्ण जीवित प्राणीले मन पराएको हेर्दा अवश्य पनि सङ्गीत यो प्राकृतिको प्राण हुनुपर्छ। सङ्गीत अवश्य पनि यो ईश्वरको भाषा हुनुपर्छ अथवा सङ्गीतको पछि एउटा मिस्ट्री पावरको भाषा अवश्य पनि हुनुपर्छ। त्यस कारणले सङ्गीतले आजकल साइकोसोमेटिकको ट्रिटमेन्ट गर्ने डक्टरहरूले भन्छन्, हाई प्रेसरलाई घटाउनु पर्यो भने सङ्गीतले, म्युजिकले हाई प्रेसर घट्छ। साइकोसोमेटिक बिमारहरू घाती हुन्छ, पेन कम्ती हुन्छ, दुख दर्दहरू कम्ती हुन्छ, दुःखहरू, मनको औडाहरू, दुःखहरू अलिकति खुसीमा परिवर्तन हुनसक्छ अथवा मान्छेको जीवन ब्यालेन्स हुनसक्छ अथवा सन्तुलित हुनसक्छ भनेर त्यसरी आजकल डक्टरहरूले पनि म्युजिकलाई मान्छेको ट्रिटमेन्ट गर्ने एउटा बौद्धिक औजारको रूपमा प्रयोग गर्न थालेका छन्। त्यस कारणले सायद सङ्गीतलाई ठिकै सायद पश्चिमकाहरूले भनेका होलान्, सङ्गीत विश्वको प्राण हो भनेर। त्यस कारणले यस्ता सङ्गीत साधकहरूको माझमा म आज यहाँ आएर यसरी बोल्न पाउनु, तपाईँहरू जस्तो यस्ता स्रष्टाहरूको सामने आफू यहाँ उभिएर अभिनन्दन हुन पाउनु, यो जुनीमा मैले सबभन्दा ठुलो पुरस्कार पाएको अनुभव भइरहेको छ। हुन त मैले थुप्रै पुरस्कारहरू पाएको छु, अन्तर्राष्ट्रिय स्तरमा पनि पाएको छु, युनाइटेड नेसन अर्गनाइजेसनले पनि मलाई पुरस्कृत गरिसकेको छ। तर आजको यो पुरस्कारको विशेषता अर्कै छ, छुट्टै छ र मलाई आज साँच्चै न्यानो महसुस भएको छ, गर्व महसुस भएको छ र आज साँच्चै नै एउटा प्रेममय वातावरणमा तपाईँहरूको अघि म यहाँ खडा भएको छु। सङ्गीतको विषयमा अल्बर्ट आइन्स्टिनले भनेका छन्, यदि म फिजिसिस्ट नहुनु हो भने म सङ्गीतकार हुन्थेँ भनेर। भने आज सङ्गीतलाई त्यसरी सारा दुनियाँका साइन्टिस्टहरूले, विद्वानहरूले, महान व्यक्तित्वहरूले पनि यदि उहाँहरू आज जो भएर उहाँहरू बितेर गए, जो भएर उहाँहरूको जिन्दगी उहाँहरूको बितेर गएको छ, तर यदि त्यो नभएका भएदेखि उहाँ के हुनुहुन्थ्यो तपाईँ भनेर सोद्धाखेरि उहाँहरूले म सङ्गीतज्ञ हुन्थेँ या म सङ्गीतकार हुन्थेँ या त गायक हुन्थेँ या गीतकार हुन्थेँ, कलाकार हुन्थेँ भनेर त्यसरी उहाँहरूले भनेका छन्। त्यस कारणले सङ्गीतको महत्त्व यो मानव जीवनमा मात्रै होइन, यो विश्वमा कति माथि छ, त्यसलाई यसैबाट पनि हामी बुझ्न सक्दछौँ। 2016 सालमा गीतमाथि नोबेल पुरस्कार दिइएको छ, त्यो तपाईँहरू सबैलाई थाहा छ। बब डलेनले नोबेल पुरस्कार प्रथम पटक गीतमाथि उहाँले पाउनुभएको छ। उहाँ गीतकार गायक हुनुहुन्छ र उहाँलाई पुरस्कार वितरण गर्दाखेरि नोबेल कमिटीले भनेका छन् कि अमेरिकन गीतहरूको इतिहासमा उहाँहरूको गीतमा चाहिँ उहाँको गीत चाहिँ कवितात्मक छ, सन्देशमूलक छ, त्यस कारणले उहाँको गीतलाई नोबेल पुरस्कार दिने फैसला गरियो त्यसरी भनेको छ। त्यसैले आज गीत खालि गीत खालि मनोरञ्जनको विषय मात्रै रहेन। गीतलाई आज विश्वले खालि मनोरञ्जनको रूपमा मात्रै, सिनेमामा गाइने गीतको लागि मात्रै यो रहेन। आज गीतलाई नोबेल पुरस्कार दिएपछि गीत आज एउटा साहित्यको रूपमा, कविताको रूपमा अथवा मानव जातिलाई सन्देश दिने एउटा मूल बौद्धिक औजारको रूपमा नै स्वीकारिएको छ। त्यस कारणले आज गीतकार तपाईँहरू जति हुनुहुन्छ, गायकहरू हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, तपाईँहरू महान हुनुहुन्छ। अब यता नेपाली गीतको क्षेत्रमा यसरी हामीले विश्वसँग तुलना गऱ्यौँ भने हामी धेरै पछाडि छौँ। हामी खालि गीतमा मात्रै होइन, आज यहाँका स्रष्टाहरूले बुझ्नुपर्ने, जान्नुपर्ने, हामीले पनि आफैले अलिक चिन्तन मनन गर्नुपर्ने कुरा के भने हाम्रो नेपाललाई, हाम्रो भारतलाई अथवा मेरो सिक्किमलाई विश्वमा भएका धेरै नयाँ कुराहरूले छुन नसकेको इतिहास हामी पाउँछौँ। जस्तै एउटा कुरा इन्लाइटेनमेन्ट इराले हामीलाई छुएन। विश्वमा जति पनि परिवर्तन भएको छ र दुनियाँले विकासको छलाङ मारेको छ, त्यो इन्लाइटनमेन्ट इरा चाहिँ एउटा माइल स्टोन हो, एउटा माइल खुट्टी हो। तर इन्लाइटनमेन्ट इराले हामी नेपाललाई पनि छुएन, हाम्रो भारतलाई पनि छुएन, हाम्रो सिक्किमलाई त छुने कुरै आएन। र त्यसरी हामी धेरै जुगदेखि त्यसरी हामी पछि परेका छौँ। र आज तपाईँ हामीले चिन्तन गर्नुपर्छ, हामीले हाम्रो समाजलाई, हाम्रो देशलाई, हाम्रो जातिलाई कसरी अगाडि बढाएर लानुपर्ने अनि हाम्रो समाजमा भएका कमी कमजोरीहरूलाई शक्तिमा परिवर्तन गरेर हाम्रो समाजलाई कसरी विश्वमा विकसित मानिसहरू जस्तै हामी पनि बन्न पर्ने र विकसित मानिसहरू आज दुनियाँमा कतातिर जाँदैछन् त्यतै हाम्रो जातिलाई पनि कसरी अगाडि बढाएर लानुपर्ने भन्ने दिशामा पनि हामीले आज सोच्न पर्नेछ। र हामी त्यसरी सबै क्षेत्रमा पछि छौँ। त्यस कारणले हामी यो पछि भएको कुरा जब म अध्ययन मनन चिन्तन गर्छु त्यति बेला म ज्यादै अत्तालिने गर्छु। हामीले शिक्षाकै इतिहासलाई हेऱ्यौँ भनेदेखि नेपाल पनि, भारत पनि, सिक्किम पनि 2000 वर्ष हामी पछाडि छौँ। यदि हामीले एथेन्सकै शिक्षा पद्धतिलाई नै हामीले मान्ने हो भनेदेखि, या त हामीले एरिस्टोटललाई नै मान्ने हो भनेदेखि, प्लेटोलाई नै मान्ने हो भनेदेखि हामी 2000 वर्ष शिक्षामा पनि हामी पछि छौँ। त्यस कारणले हामी यसरी पछि छौँ भन्ने कुरालाई स्वीकारेर हामी कसरी अगाडि बढ्न पर्ने, हाम्रो समाजलाई कसरी अगाडि बढाउनु पर्ने, त्यसमाथि हामीले चिन्तन गर्नु जरुरी छ। अनि म तपाईँहरू जस्ता मिलेर यसमाथि एउटा ओपिनियन दिन सक्छौँ, एउटा विचार दिन सक्छौँ हाम्रो समाजलाई। र त्यस्ता काम अहम जिम्मेवारी तपाईँ हामीले लिनुपर्ने बहुत समयको माग छ। यसमाथि अवश्य नेपालका बुद्धिजीवी वर्गले पनि चिन्तन गर्नुहोस् र हामी पुरानो कुराहरूलाई पनि हामीले मान्नुपर्छ अनि नयाँ बाटोतिर पनि हामी जान्नु, अगाडि बढ्नुपर्छ। किनभने 18औं सदीमा नै तपाईँहरू सबलाई थाहा छ, एउटा संसारमै सन्देश दिएको थियो एकजना कविबाट, मेक it new भनेर। त्यसैले हामीले अब त्यो 18औं सदीमा विश्वमा मेक it new भन्ने जुन विचार दिएको थियो, तर त्यो विचार अब हामीले दिनुपर्नेछ। हामीले पनि त्यसो गर्नुपर्नेछ, ढिलै भए पनि त्यसो गर्नुपर्ने समय आएको छ। त्यस कारणले तपाईँहरूले यसमाथि अवश्य चिन्तन गर्नुहुनेछ। र त्यसरी नै अब हामी सङ्गीतको क्षेत्रमा पनि, कलाको क्षेत्रमा पनि, राजनीतिक क्षेत्रमा पनि, विकासको क्षेत्रमा पनि, सबै क्षेत्रमा हामी आज विश्वसँग दजाएर हेऱ्यो भने हामी पछाडि छौँ। त्यस कारणले हामीले यसलाई पनि स्वीकारेर हामी अगाडि जानुपर्ने समय आएको छ र त्यो तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु। अब नेपाली गीतको इतिहासलाई हेऱ्यो भने तपाईँलाई थाहा छ, 200 वर्ष जतिको सेतुराम श्रेष्ठको इतिहासबाट सुरु हुन्छ, राजमती गीतबाट सुरु हुन्छ, इतिहास त्यहाँबाट सुरु गर्नु हुनुपर्छ। तर त्यति मात्रै नहोला, त्योभन्दा अघि पनि होला। त्यसको खोजी गर्नु हामी सबैको काम हो, सबैको धर्म कर्म हो। त्योभन्दा पहिलाको हाम्रा बुढाहरू पुर्खाहरू पनि अवश्य गीत गाउँथे होला, नाच्थे होलान्, खुसी मनाउँथेन होलान्, तर त्यति बेला थिए गीतहरू, सङ्गीतहरू थिए, तर त्यसको खोजी नभएको मात्रै, खोजी गर्न नसकेको मात्रै हो। र त्यसको अध्ययन उत्खनन गर्नु आजको आवश्यकता भन्ने मलाई लाग्छ। किनभने जब विश्वको मानिसहरूको इतिहास 2-2 हजार वर्षको छ भने हाम्रो अवश्य पनि होला, त्यतापट्टि पनि हामीले मनन चिन्तन गर्नु बहुत जरुरी भएको मलाई लाग्छ। र त्यसरी आफ्नो कुरालाई यहाँ त्यसरी म राख्न चाहन्छु। र अर्को चाहिँ अघि यहाँ हाम्रो अति आदरणीय यादव खरेलज्यूले ममाथि केही कुराहरू राख्नुभएको छ, त्यसमाथि तपाईँहरूसँग सानो जानकारी दिन चाहन्छु। उहाँले एउटा सठिक शब्द उठाउनुभएको छ, वेलफेयर स्टेट भनेर। मैले हिजो कार्यक्रममा त्यो अलिकति भनेको थिएँ त्यहाँ कि हाम्रो जनतालाई चाहिँ जुनै पनि पार्टीको सरकार भए पनि सरकारको काम भनेको चाहिँ जनतालाई बेसिक मिनिमम निड्स चाहिँ पुरा गर्नुपर्छ भनेर हिजो मैले त्यहाँ भनेको थिएँ। अनि हामीलाई बडा विडम्बनाको कुरा हो कि हाम्रो भारतमा पनि त्यस्तै छ, यहाँ पनि त्यस्तै होला कि अहिलेसम्म हामीले हाम्रो जनतालाई बेसिक मिनिमम निड्स अथवा बुनियादी सुविधासम्म दिन नसकिरहेको अवस्था छ। अनि हौ त्यो चाहिँ सबैभन्दा ठुलो हाम्रो लागि एउटा विडम्बनाको कुरा हो, एउटा आइरनीको कुरा हो। एउटा पशुले पनि पेटभरि खाना पाउँछन्, खाएर बस्छन्, माछाले पनि पानीमा खाएर बस्छन्, होइन? त्यसरी नै तपाईँको चराले पनि एउटा गुँड बनाएर बस्न सक्छ। तर हाम्रो मान्छेहरू अहिले पनि बेघर हुनु, अहिले पनि हाम्रो जनता पेटभरि खाना नपाउनु, भोकै सुत्नु जस्ता जुन चाहिँ आज पनि अवस्था छ यो 21st सेन्चुरीमा, जबकि यो ज्ञान र विज्ञानले चल्ने संसार हो, यो बोर्डरलेस वर्ल्ड भनिन्छ तपाईँको। अब त्यस्तो संसारमा आज हाम्रो यो हालत अहिले पनि छ। र यहाँ मात्रै यो होइन, हाम्रो दुईटा मुलुकमा मात्रै होइन, यो संसारमा 80 करोड मान्छेहरूको हालत यस्तो छ। त्यो 80 करोडमा हाम्रो देशमा पनि त्यो 80 करोडभित्र हाम्रो जनता पनि त्यहाँभित्र पर्छन्। त्यस कारणले राजनीतिमा चाहिँ यो बेसिक मिनिमम निड्स चाहिँ जनतालाई पुर्याउनुपर्छ र त्यो पुर्याउने कामलाई चाहिँ अहिलेसम्म अब वेलफेयर स्टेट भनेर भनिन्छ। र वेलफेयर इकोनोमी यसका लागि चाहिँ डाक्टर अमर्त्य सेनले वेलफेयर इकोनोमीमाथि किताब लेखेर नोबेल पुरस्कार पाए। वेलफेयर इकोनोमिकको ज्ञाता डाक्टर अमर्त्य सेन भारतकै हुन् र उहाँले यसमाथि लेखे र त्यसलाई हामीले राजनीतिमा वेलफेयर स्टेट भन्ने पनि गर्छौँ। र सिक्किम चाहिँ भारतको मात्रै नभएर यो एसियाको पहिलो वेलफेयर स्टेट नै हो, एसियाको। र नेपालको हाम्रा मुख्यमन्त्री महोदयहरूले पनि सिक्किमबाट सिकुन् भन्ने मेरो आह्वान छ। सिक्किममा बेघर मान्छे कोही पनि छैनन्, दुई छाक खाना नपुग्ने कोही पनि छैनन्, कलेजसम्म स्कुल पढ्नबाट वञ्चित कुनै पनि विद्यार्थी छैनन्। दबाई पानी नपाइकन दिल्ली, कलकत्ता, मुम्बईमा ट्रिटमेन्ट नगरिकन कसैको पनि कुनै पनि बिमारीको मृत्यु भएको छैन। मृत्यु त अवश्य हुन्छ मान्छेको, तर ट्रिटमेन्ट नपाइकन कसैको मृत्यु भएको छैन। अनि त्यो सिक्किमको आजको अवस्था हो। र अनि कुनै पनि घर बिजुली बिनाको छैन, कुनै घर पिउने पानी बिनाको छैन, कुनै गाउँ कुनै ठाउँ सडक बिनाको छैन। सबै गाउँहरूलाई, जम्मै गाउँहरूलाई, रेभेन्यू ब्लकलाई, पञ्चायत वार्डलाई गाडीको सम्पर्क सडकले जोडेको छ। प्रत्येक घरलाई बिजुली, प्रत्येक घरमा बिजुली पुगेको छ, प्रत्येक घरमा पानी पुगेको छ। सिक्किम भारतको पहिलो गरिबी मुक्त राज्य हो। सिक्किम भारतको पहिलो जैविक राज्य हो। सिक्किम विश्वकै पहिलो जैविक राज्य हो, विश्वकै। अनि प्रत्येक बुढाबुढीहरूलाई सिक्किममा 2000 रुपियाँ पेन्सन दिइन्छ, ओल्ड एज पेन्सन। प्रत्येक बुढाबुढीलाई 60 वर्षदेखि माथिकालाई 1000, 70 र 80 वर्षको बिचकोलाई 1500, अनि 80देखि माथिकालाई 2000 रुपियाँ। अनि अविवाहिता कोही पनि अनमेरिड केटीहरू हुन्छ तपाईँको 45 वर्षसम्म पनि लगन आएन भनेदेखि 2000 पेन्सन पाउने।
अनि यो अनमेरिड पेन्सन चाहिँ वर्ल्डको फर्स्ट मैले इम्प्लिमेन्ट गरेको,
वाह वाह।
कहीँ छैन कहीँ दुनियाँमा। त्यसको मतलब सिक्किममा लभर नआउँदा पनि पैसा पाउने, त्यो पनि हामीले गरिदिएको छौँ। अनि आज यहाँ जानकारी दिन चाहन्छु, हाम्रो सिक्किममा पनि यहाँ जस्तै नेपाल जस्तै त हो सिक्किम,
कहाँदेखि छिर्या?
हाम्रो हिन्दू राज्य हो, हिन्दू सनातनी समाज छ, सब कुछ छ, सिक्किम जस्तै हो, नेपाल जस्तै हो, भारतको युपी जस्तै हो तपाईँको समाज हेऱ्यो भने। तर हाम्रो सिक्किममा चाहिँ सबै सिक्किमे भोटिया लेप्चा नेपालीलाई चाहिँ समान रूपले रिजर्भेसन दिएको छ। सबको रिजर्भेसन, रिजर्भेसन फर अल, सबैलाई रिजर्भेसन, नोकरीमा रिजर्भेसन, नोकरीमा रिजर्भेसन, उच्च शिक्षामा रिजर्भेसन, पञ्चायतमा रिजर्भेसन, सबलाई रिजर्भेसन छ। मतलब त्यहाँ चाहिँ रिजर्भेसन बिना कोही पनि छैन। त्यसको मतलब चाहिँ अब सरकारी तौरमा सरकारले चाहिँ सिस्टम बनाएर चाहिँ सिक्किमे समाजलाई चाहिँ तपाईँको जातीयकरण होइन तर मानवीकरण गरेको छ, सिक्किमीकरण गरेको छ, मानवीकरण गरेको छ। अनि जनतालाई विकास र सहुलियत बाँड्नमा चाहिँ वर्गीयकरण गरेको छ। वर्गीयकरण, गरिब, अलिकति गरिब वर्गको मान्छे, मतलब गरिब वर्ग त छ नि त्यहाँ त, मिडल क्लासको मान्छेलाई सबै कुरा फ्रीमा दिनेछ, जात नहेर्ने फ्रीमा। जस्तै सरकारी कलेज पढ्ने सबलाई कलेजसम्म फ्री एजुकेसन, जम्मैलाई फ्री। जस्तै सरकारी स्कुल पढ्ने सबै बच्चाहरूलाई युनिफर्म, खाता, किताब, झोला, मोजा, जुत्ता फ्री। त्यहाँ जात होइन, खालि अलिकति त्यसरी हेरिन्छ। र यो प्रकारले हामीले त्यहाँ काम गरेका छौँ। अर्को कुरा आज तपाईँलाई जानकारी दिउँ कि हामीले सिक्किममा